सर्वप्रथम सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। जय मङ्गोल। गत 2081 साल असोज 11 र 12 गते भएको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट भएको ठूलो जनधनको क्षतिप्रति मङ्गोल नेसनल अर्गनाइजेसन दुःख व्यक्त गर्दछ। हालसम्म नेपाल प्रहरीले सार्वजनिक गरेको आँकडा अनुसार देशभर 233 जनाको मृत्यु, 169 जना घाइते, 22 जना बेपत्ता र बाढी पहिरोबाट घरबार विहीन भएका 17,120 जनाको उद्धार भएको छ। यसर्थ मङ्गोल नेसनल अर्गनाइजेसन मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै मृतकका परिवारहरूप्रति गहिरो संवेदना प्रकट गर्दछ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, बेपत्ताहरूको यथाशीघ्र खोजी कार्य र उद्धार भएकाहरूको उचित व्यवस्थापनको निमित्त सम्बन्धित निकाय समक्ष अनुरोध गर्दछ। जनताबाट निर्वाचित भएर जनताको अभिभावक संस्थाको रूपमा रही भइपरि आउने यस्ता विपत्तिहरूमा तदारुकताको साथ उद्धार, खोजी कार्य र व्यवस्थापनमा संलग्न हुनुपर्ने सरकार बेखबर रहेको तथ्य त देशको राजधानी जस्तो सुविधा सम्पन्न ठानिएको ललितपुर जिल्लाको नक्खु खोलामा आएको बाढीमा परी 4 घण्टासम्म उद्धारको प्रतीक्षामा रहेकाहरूको समयमै उद्धार हुन नसकी 2 जनाले अकालमा ज्यान गुमाउनु परेको घटनाले प्रश्न पार्दछ। यसकारण प्राकृतिक विपत्ति टार्न नसकिए तापनि उच्च सतर्कताले हुने क्षति न्यूनीकरण अवश्य गर्न सकिन्छ। यसर्थ देशको विभिन्न प्रदेशहरूमा पुनः सक्रिय भएको वर्षापछि आइरहेको बाढी पहिरोबाट सुरक्षित रहन समेत आम देशवासीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन आग्रह गर्दछ। आफ्ना वरपर घटना हुन सक्ने सम्भावित क्षेत्रहरूमा रहनुहुने एमएनओका समर्थक, शुभचिन्तक, कार्यकर्ताहरूलाई उद्धार कार्यमा संलग्न भई सहयोग पुर्याइदिनु हुन समेत आह्वान गर्दछौँ। धन्यवाद।